यो जेनजी आन्दोलनको मुख्य उद्देश्य भनेको देशमा रहेको व्याप्त भ्रष्टाचार, कमिसन, बेथिति र बिचौलियाको अन्त्य गर्ने हो। यिनीहरूको उद्देश्य एकदमै पवित्र उद्देश्य छ। मिनबहादुर गुरुङ जस्ता होइन एउटा राष्ट्रवादी व्यवसायीलाई त हामीहरूले संरक्षण, राज्यले संरक्षण गर्नुपर्छ। म त उहाँलाई यहीँ तपाईँकै यो स्टुडियोबाट म सलाम गर्न चाहन्छु। उहाँको जुन योगदान छ, राष्ट्रलाई दिएको, राज्यको जिडिपीमा पुर्याएको योगदान छ, यो राष्ट्रलाई दिएको उहाँले योगदान छ, देशमै केही गर्नुपर्छ भन्ने उहाँको जुन आकाङ्क्षा र जुन उहाँको भित्र एउटा जुन प्यासन छ, त्यसको लागि त म उहाँलाई धन्यवाद मात्रै होइन, उहाँलाई म सलाम गर्न चाहन्छु। राज्यले अहिलेसम्म एउटा नेपाली व्यापारीहरूलाई र भनौँ यहाँ नेपालमा व्यापार गर्ने व्यक्ति, व्यापारी, व्यवसायीहरूलाई चाहिँ एउटा जस्ट एउटा करदाताको रूपमा मात्रै, यिनीहरू व्यापार यिनीहरूको जे जस्तो होस्, जसरी व्यापार गर्नु मतलब छैन, तर कर चाहिँ लिन छोड्नु हुँदैन है भन्ने एउटा ट्याक्स कर लिन, राजस्व लिन चाहिँ छोड्नु हुँदैन भन्ने एउटा मानसिकता होइन, एउटा मानसिकता मात्रै देखियो, मैले देखेँ। र यदि नेपाली व्यवसायीहरू र नेपालमै के गर्नुपर्छ र नेपालको अर्थतन्त्रलाई एउटा सपोर्ट गर्न चाहने व्यापारीहरूलाई अब पनि है, अब अगाडिको विषयवस्तु हामीले विगततिर धेरै विगततिरलाई बिर्सिने त होइन, तर विगतमा भएका कमी कमजोरीहरूलाई समीक्षा र त्यसबाट पाठ सिक्दै अब राज्यले यस्ता प्रकृतिका व्यापारी व्यवसायीहरूलाई चाहिँ अत्यन्तै देखिने गरी परिणाममा, मौखिक रूपमा घोषणामा होइन गणेशजी, मैले यहाँ मौखिक रूपमा घोषणामा, नीतिमा यस्ता घोषणा राज्यले गरेको देखिएछ, तर परिणाममा, खास परिणाममा र खास यस्ता व्यापारीलाई चाहिँ संरक्षण गरेको नदेखिएको हुनाले अब राज्यले ढिला नगरी यो लगभग मरेको त म भन्दिनँ, तर लडेको अवस्थामा छन्। कानुनमा कहाँ कहाँ छिद्र छन्, कहाँ कहाँ समस्या छ होइन, अहिले संसद त छैन, संसद विघटन भएको अवस्था छ, अध्यादेशको मार्फत ल्याएर हुनसक्छ कि सरकारले घोषणा गरेर अध्यादेशको मार्फत ल्याएर पनि भएका कानुनमा भएका छिद्र र अप्ठ्याराहरूलाई चाहिँ सहजीकरण गरेर यो राज्यका आन्तरिक रूपमा रहेको जुन व्यवसायी छन्, राष्ट्रभक्त छन्, देशभक्ति छन्, देशमै के गर्नुपर्छ भन्ने छन्, रोजगारी सिर्जना गरेका छन्, राष्ट्रको तपाईँको यहाँको जिपिटीमा लाखौँ मात्र करोडौँ होइन अरबौँ राज्यको तपाईँको आर्थिक सहजीकरण आर्थिक रूपमा ऊ योगदान पुर्याएका छन्, हजारौँलाई रोजगारी दिएका छन्। अब अघि तपाईँले भन्नुभयो दसौँ हजार रोजगारदाता छन् भाटभटेनी अन्तर्गत होइन, त्यहाँ तपाईँको ध्वस्त छन्, अहिले जम्मा 12वटा मात्रै सञ्चालनमा आएका छन्। तथापि पनि मिनबहादुरजीले उहाँहरूलाई सेलरी मात्रै होइन, तपाईँको पारिश्रमिक मात्रै होइन, यो दसैँको उहाँहरूलाई भत्ता पनि दिन्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यसको लागि उहाँलाई म एउटा नागरिक भएको हिसाबले पनि उहाँलाई चाहिँ यसमा चाहिँ धन्यवाद दिन चाहन्छु।
नमस्कार, न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय खबरको न्याय पोडकास्टमा खास गरी कानुन र न्यायका सरकाराहरूसँग कुराकानी गर्ने गर्छौँ र देशमा भइरहेको समसामयिक विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ र कानुन र न्यायका विभिन्न पक्षहरूमा हामी बहस, छलफल र त्यसको समालोचना, विवेचना गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले उठाउन खोजेको विषय खास गरी नेपालमा हरेक आन्दोलनहरूमा निजी क्षेत्र र व्यावसायिक क्षेत्रहरू बढीभन्दा बढी तारोमा परेको देखिन्छ। हरेक आन्दोलनहरूमा व्यावसायिक क्षेत्रमा चाहिँ आगजनी हुने, तोडफोड हुने र चोरी हुने घटनाहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ र सरकारले निजी क्षेत्रलाई प्रवर्धन गर्ने विभिन्न कानुनहरू र निर्णयहरू, नीतिहरू ल्याउँदै गर्दाखेरि पनि न्याय क्षेत्रहरू अहिलेसम्म न्याय क्षेत्रबाट पनि त्यो खालको चाहिँ प्रवर्धन हुँदाहुँदै निजी क्षेत्रमा आक्रमणहरू भइरहेको छ र आगजनी भएको छ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई अगाडि बढ्नभन्दा पनि हतोत्साहित हुने अवस्था सिर्जना भएको छ। यसै पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा आज आउनुभएको छ एकजना वाणिज्य कानुनका जानकार अधिवक्ता तारा कुमार श्रेष्ठ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
हस्, धन्यवाद गणेशजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
मैले सुरुवातमा कार्यक्रम सुरु गर्दै गर्दा भने निजी क्षेत्रलाई हरेक आन्दोलनका नाममा क्षति पुर्याउने, निजी क्षेत्रमा आक्रमण गर्ने, निजी क्षेत्रलाई हतोत्साहित गर्ने जुन खालका चाहिँ प्रवृत्तिहरू दिनानुदिन बढिरहेछन्। तपाईँ अधिवक्ता हुनुहुन्छ, विभिन्न कानुनको जानकार हुनुहुन्छ, विशेष गरी यहाँले चाहिँ वाणिज्य कानुनमा अलि बेसी चाहिँ यहाँको आफ्नो एक्सपिरियन्स छ। यसरी हेर्दाखेरि यहाँले कसरी हेर्नुहुन्छ यो निजी क्षेत्रको आक्रमणलाई एउटा वाणिज्य कानुनको जानकारले कसरी हेर्छ? त्यहाँबाट कुराकानी सुरु गरौँ।
अब तपाईँले जहाँसम्म जुन सरकार आजको विषयवस्तु अघि उठान पनि गर्नुभयो, त्यो विषयमा हेर्दाखेरि नेपालमा हरेक आन्दोलनलाई गहिरो तरिकाले हेर्दाखेरि, गहिरो तरिकाले हेर्दा र यसलाई विश्लेषण गर्दाखेरि निजी क्षेत्रमा पनि म स्पेसिफिक तपाईँलाई अलिकति जानकारी पनि गराउँ र तपाईँ आफू पनि विज्ञ पनि हुनुहुन्छ, हेरि पनि राखेका छौँ हामीहरूले विगत 47 48को आन्दोलन, त्यस पछाडि 62 63को जनआन्दोलन होइन, र त्यस पछाडिका विभिन्न आन्दोलनहरूमा, विभिन्न किसिमका आन्दोलनहरूमा हामीहरूले हेरेका छौँ, देखेका छौँ। त्यो आन्दोलनहरूमा विशेष गरिकन टार्गेट व्यापारिक घराना क्षेत्रहरू परेका छन्। त्यसमा पनि म के भन्न चाहन्छु भने त्यसमा पनि विशेष गरिकन राष्ट्रवादी अथवा नेपालमै केही गरौँ र नेपाली अर्थतन्त्रलाई अझ विकसित गरौँ र नेपालमै रोजगार व्यवसाय र गरेर चाहिँ यहीँ बस्न चाहने र यहीँ चाहिँ रोजगारी सिर्जना गर्ने र नेपालकै अर्थतन्त्रलाई विशेष रूपमा चाहिँ अलिकति माथि उठाउने योगदान दिने प्रकृतिका व्यवसायहरूलाई विशेष गरिकन टार्गेट गरेको देखिन्छ। त्यसले गर्दाखेरि
यो किन हुन्छ? यसलाई यसको अब आन्दोलन चाहिँ एउटा अब विभिन्न मुभमेन्टहरू हुन्छ, त्यो अब राजनीतिक विषय भयो होइन, कसैलाई संविधान मन नपर्न सक्छ, कसैलाई सरकार मन नपर्न सक्छ, कसैलाई व्यवस्था मन नपर्छ, तर त्यो राज्य सञ्चालन गर्नको लागि अरबौँ कर तिर्ने त्यस्ता व्यावसायिक चाहिँ घरानाहरू, व्यावसायिक चाहिँ त्यस्ता संस्थानहरूलाई जुन खालको चाहिँ तारो गराइन्छ नि, त्यसमा यहाँ के देख्नुहुन्छ? त्यसको पछाडिको चाहिँ एउटा पृष्ठभूमि अथवा त्यसको मानसिकता के होला?
यसको पृष्ठभूमिलाई हेर्दाखेरि तपाईँले अहिले ठ्याक्कै अब यो भर्खरै जेनजीको आन्दोलन 23 र 24 गतेको जुन आन्दोलनबाट जुन अकल्पनीय, देशमा अकल्पनीय आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा भएको छ, त्यसमा पनि विशेष गरिकन यो आर्थिक क्षेत्र त अति नै ध्वस्त भएको अवस्था छ। र त्यसमा पनि म यहाँलाई के जोड्न चाहन्छु भने विशेष गरिकन नेपालमै व्यवसाय सुरुवात गरेर नेपालमै रोजगारी, यहीँका नेपालीहरूलाई रोजगारी सिर्जना गराएर र नेपालमै केही गर्छु, केही गरौँ भन्ने मानसिकताबाट जुन एउटा सानो ग्रास रुटबाट उठेर अहिले देशभरि 21औँ 22औँ एउटा स्टोरको रूपमा एउटा तपाईँले जोड्न खोज्नुभएको भाटभटेनीलाई पनि हुनसक्छ, भाटभटेनी सुपर मार्केटलाई पनि हुनसक्छ, त्यसमा जोडिएका छन् मिनबहादुर गुरुङ। र मिनबहादुर गुरुङको यो जोडिरहँदा मैले मिनबहादुर गुरुङको अलिकति हिस्ट्री मैले यसो पढ्ने, उहाँको बायोलोजी यसो हेर्ने मैले अवसर पाएको थिएँ। म आफैले पनि हेरेँ के रहेछन् त यी मिनबहादुरको भन्दाखेरि एउटा खोटाङको सामान्य परिवारमा जन्मेर काठमाडौँमा आएर सामान्य एउटा जागिरबाट सुरुवात गरे, ब्याङ्कको जागिर गर्दा रहेछन्। त्यस पछाडि उनको श्रीमतीले एउटा सामान्य पसल व्यवसाय सुरु गरेर अगाडि बढेर अहिले देशकै एउटा अर्थतन्त्रको नेपालको जिडिपीमा अरबौँ योगदान दिने स्थितिमा उहाँले एउटा व्यापार पुर्याउनु भएको छ, बिजनेस पुर्याउनु भएको छ। र अर्कोतर्फ यसलाई हेर्दाखेरि त्यो व्यापारले र त्यो बिजनेसले नेपालको रोजगारीलाई, नेपालमा रोजगारी सिर्जना गरेर अहिले यहाँ देखिन्छ लाखौँ हजारौँ मान्छे दैनिक विदेश पलायन भएको देखिन्छ। तथापि पनि उहाँले नेपालमै बस्न चाहने युवा युवती, अहिले जेनजी युवा युवती नै भनौँ, जेनजेड यो जुन पुस्ता छन् उहाँको स्टोरमा हेर्न जानु होला, हामी देख्छौँ, हामी जान्छौँ। र उहाँको त्यो प्रबन्धनलाई म त व्यक्तिगत रूपमा म त के भन्छु भने उहाँको त्यो व्यापार व्यवसायलाई हामीहरूले प्रबन्धन एउटा नेपालीको हैसियतले हामीहरूले प्रबन्धन गर्नुपर्ने अवस्था छ। त्यहाँ हेर्छु म जान्छु, प्राय प्राय 90% त्यहाँका श्रमिक भनौँ, कामदार भनौँ अथवा त्यहाँका रोजगार गर्ने भाइ बहिनीहरू व्यक्तिहरू हेर्छु म, जेनजी लेभलका युवा, जेनजी लेभल छ।
व्यक्तिहरू युवा छन्, ओके,
त्यसले गर्दाखेरि उहाँको योगदान मैले एउटा आयामबाट मात्रै हेर्दिनँ, उहाँलाई उहाँ एउटा मैले सिम्बोलिक हेरेको, उहाँ जस्ता उहाँ मात्रै भन्दिनँ म, उहाँ जस्ता अरू पनि राष्ट्रवादी र यो देशकै उन्नतिको लागि केही गरौँ भन्ने एउटा अभिलाषा र एउटा सपना लिएका अरू पनि नेपाली व्यवसायी हुनुहुन्छ।
केही गर्नुपर्छ।
तथापि अहिलेको अवस्थामा सबैभन्दा बढी क्षति यो आन्दोलनमा कुनै व्यवसायमा सबैभन्दा बढी क्षति भएको छ भने मिनबहादुरजीको भाटभटेनी स्टोर अत्यन्तै क्षति भएको देखेँ मैले।
जस्तो यहाँले व्यावसायिक एउटा चाहिँ घरानाको नामै लिनुभयो, मिनबहादुर गुरुङ, जो भाटभटेनीको सञ्चालक हुनुहुन्छ। मैले पनि उहाँको बायोग्राफी अलिकति हेरेको थिएँ। देशमै के गर्नुपर्छ भन्ने एउटा सोच बोकेर उहाँले धेरै चाहिँ लगानी गर्नुभयो, दुःख सुख भयो होला। तर उहाँ अहिले एउटा राजनीतिको शिकार भनौँ न, कुनै पनि व्यावसायिक व्यक्तिलाई त्यो नजरबाट हेरिनुहुन्न भन्ने यहाँको पनि भर्सन देखेँ मैले। त्यसै गरी चौधरी ग्रुपको पनि अब त्यो देशभरि थुप्रो त्यही हिसाबले चाहिँ उहाँको लगानी छ, त्यसरी चाहिँ धेरै युवाहरूले चाहिँ रोजगारी पाएछन्। लगायत धेरै घरानाहरूको चाहिँ जस्तो सोरुमहरू जलेका छन्, भाटभटेनीका त धेरै ठाउँमा चाहिँ ध्वस्त भएको छ। तर अर्को यस्तो विषम परिस्थितिमा पनि उहाँले चाहिँ के गर्नुभयो भने दसैँको चाहिँ बोनस पनि दिन्छु भनेर उहाँले डिक्लेयर गर्नुभएको रहेछ। रोजगारी कसैको पनि जाँदैन। राज्यले रोजगारीको सुनिश्चितता नगर्दै गर्दाखेरि एउटा चाहिँ व्यावसायिक घरानाले चाहिँ रोजगारीको चाहिँ एउटा चाहिँ ग्यारेन्टी गर्ने कुरालाई चाहिँ हामीले कम आकलन गर्न मिल्दैन। एउटा यहाँले यहाँको कुरा मैले कहाँ जोड्न चाहेँ भने राज्यले जहिले पनि व्यवसायीहरूलाई चाहिँ नि हामी तपाईँहरूको साथमा छौँ, कानुन पनि तपाईँहरूकै चाहिँ यो व्यवसाय गर्न सकिने खालको बनाउँछौँ, हामी राज्य प्रतिबद्ध छौँ भनेर चाहिँ नि यसो हेर्दाखेरि झुटो आश्वासन जस्तो दिने। र एउटा सामान्य चाहिँ प्रोटेस्ट भयो, आन्दोलन भयो भने फेरि तिनै चाहिँ पसलहरू जल्ने, यो त राज्यको पनि डबल स्ट्यान्डर्ड भएन र? के लाग्छ?
भयो, यसमा तपाईँको सरोकार र प्रश्न जायज छ। म तपाईँलाई अघि जोड्दै थियौँ, हामी जोड्दै थियौँ, म त मिनबहादुर गुरुङ जस्ता होइन एउटा राष्ट्रवादी व्यवसायीलाई त हामीहरूले संरक्षण, राज्यले संरक्षण गर्नुपर्छ। म त उहाँलाई यहीँ तपाईँकै यो स्टुडियोबाट म सलाम गर्न चाहन्छु। उहाँको जुन योगदान छ, राष्ट्रलाई दिएको, राज्यको जीविटीमा पुर्याएको योगदान छ, यो राष्ट्रलाई दिएको उहाँले योगदान छ, देशमै केही गर्नुपर्छ भन्ने उहाँको जुन आकाङ्क्षा र जुन उहाँको भित्र एउटा जुन प्यासन छ, त्यसको लागि त म उहाँलाई धन्यवाद मात्रै होइन, उहाँलाई म सलाम गर्न चाहन्छु। तपाईँले अघि जोड्नुभएको अस्तिको दुर्गा प्रसाईको चैत 15 गते दुर्गा प्रसाईले लिड गरेको भनौँ न, त्यहाँ चैत 15 गतेको आन्दोलनलाई इङ्गित गर्नुभयो होला। त्यहाँ पनि दुर्गा प्रसाईकै भाटभटेनीलाई एट्याक भयो मेन रूपमा र त्यहाँ लुटपाट भयो होइन। र अर्को कुरा तपाईँलाई म आज एउटा के खुलासा गर्छु भने, अघिको क्वेसन म फेरि आउँला, अहिले एउटा के खुलासा गर्छु भने अहिले भाटभटेनी 21वटा मेरो विचारमा स्टोर छन् देशभरिमा। उहाँको मैले यसो न्युज हेर्दा पढ्दा र मैले यसो अध्ययन गरेँ, यो 23 र 24 गते आन्दोलन पछाडि भाटभटेनीमा पुगेको क्षति कहाँ कहाँ कुन कुन भाटभटेनीमा क्षति पुगेछ भन्ने मैले यसो आकलन र यसो मैले रिसर्च गरेँ। यसो हेर्दातिर तपाईँलाई अचम्म लाग्छ। यो मैले कसैलाई व्यक्ति अथवा कुनै ऊप्रति मैले इङ्गित गर्न खोजेको त होइन, तर त्यो व्यवहार र घटनाले के पुष्टि गरेको छ भने तपाईँको हाम्रो दक्षिण छिमेकी दक्षिणतर्फको सिमानामा रहेका भाटभटेनीहरू हेर्नु होला, तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ। जस्तो विराटनगरको भाटभटेनी हेर्नुहोस्, जनकपुरको भाटभटेनी हेर्नुहोस्, तपाईँ दमकको भाटभटेनी हेर्नुहोस्, बिर्तामोडको भाटभटेनी हेर्नुहोस्, यी भनेका दक्षिण साइडमा सिमानामा, दक्षिण छिमेकीको सिमानामा, भारतको सिमानामा रहेका भाटभटेनीहरू सबैभन्दा ध्वस्त भएका छन् र कामै नलाग्ने भएका छन्। त्यहाँ एउटा म पनि पूर्वबाटै आएको एउटा पूर्वकै व्यक्ति भएको हुनाले म तपाईँलाई मैले त्यहाँ हेरेँ, यहाँ किन भाटभटेनी त्यहाँ अलिकति बढी क्षति भयो र किन त्यहाँ गराइयो, होइन क्षति भयो होइन किन गराइयो भन्ने अवस्थामा मैले यसो हेर्दाखेरि हामी जाँदा र त्यहाँ हेर्दाखेरि हरेक नेपालीहरूको किनमेलको स्रोत ठाउँ र त्यहाँ सहजीकरण सजिलो, र पाइने वस्तुहरू एउटा नेपालीको ग्राह्य एउटा आम्दानी अनुसार पाइने वस्तुहरू र सबै वस्तुहरू त्यहाँ एकै ठाउँ पाइने र त्यो चाहिँ तपाईँको उत्तर छिमेकी चाइनाबाट उत्पादित वस्तु धेरै म्याक्सिमम् वस्तुहरू त्यहाँ अन्तबाट पनि पाउँछ, तर तथापि त्यहाँबाट आउने सामानहरू त्यहाँ रहेको त्यो स्टोरमा रहने र दक्षिणतर्फ त भारतबाट उत्पादन हुने व्यक्तिहरू पनि र भारतीय छिमेकीहरू पनि भाटभटेनीबाट किन्दाखेरि एउटा सरल र सुपथ मूल्य र एउटा आम्दानी अनुसारको त्यो सामान पनि पाइने हुनाले दक्षिणपट्टिका छिमेकीहरूको पनि आकर्षणको केन्द्र चाहिँ भाटभटेनीमा रहेको मैले देखेँ।
क्षति भयो। भाटभटेनी नै भयो।
त्यसले गर्दाखेरि यहाँ अलिकति यो दुराशय पनि र यो भाटभटेनीलाई चाहिँ सखा पार्न सक्यो, यसलाई चाहिँ तहस नहस गर्न सकियो भने हाम्रो दक्षिणपट्टिबाट व्यापार गर्ने, दक्षिणपट्टिबाट सामान ल्याएर व्यापार गर्ने व्यापारी र त्योसँग सम्बन्धित व्यक्तिहरूको पनि एउटा त्यहाँ स्वार्थ गाँसिएको हो कि भन्ने कुरा मैले देखेँ। हेर्नुहोस् यो विषयमा मैले
जस्तो अब यहाँले जियो पोलिटिक्सको कुरा पनि जोड्नुभयो यसमा होइन, जस्तो कुनै पनि व्यावसायिक संस्थालाई यो कारणले तारो बनाइँदो रहेछ, अथवा चाहिँ सर्वसुलभ रूपमा सेवा दिएको कारणले, अथवा गरिबको पनि एक्सेस भएको कारणले, अथवा कुनै एउटा देशको सामानहरू त्यहाँ चाहिँ एभाइलेबल नभएको कारणले गर्दाखेरि पनि हाम्रा नेपालका चाहिँ जति पनि व्यावसायिक चाहिँ संस्थाहरू छन् तिनीमा चाहिँ एट्याक हुन्छ भन्ने यहाँले सङ्केत गर्नुभयो। र मैले अघिल्लो क्वेसन तपाईँलाई थियो, सरकारले चाहिँ ढाड थपथपाइरहने, करमा तपाईँलाई छुट हुन्छ अथवा अन्य विषयमा हामी हेर्छौँ, सब्सिडी हुन्छ, अर्को हुन्छ भन्दै गर्ने, त्यसपछि सरकारकै कारणले गर्दा उत्पन्न भएका आन्दोलनहरूले तिनै चाहिँ नै व्यावसायिक संस्थाहरू चाहिँ जल्ने। मैले डबल स्ट्यान्डर्डको कुरा गरेको थिएँ अघि पनि, राज्यको डबल स्ट्यान्डर्ड, यसको अन्त्य हुनलाई के गर्नुपर्छ?
हो
एकदम टु the पोइन्टमा यहाँले चाहिँ राख्नु।
एकदम यहाँलाई सही एकदमै पिन पोइन्ट रूपमा एउटा क्वेसन गर्नुभयो। वास्तवमा राज्यले अहिलेसम्म एउटा नेपाली व्यापारीहरूलाई र भनौँ यहाँ नेपालमा व्यापार गर्ने व्यक्ति, व्यापारी, व्यवसायीहरूलाई चाहिँ एउटा जस्ट एउटा करदाताको रूपमा मात्रै, यिनीहरू व्यापार यिनीहरूको जे जस्तो होस्, जसरी व्यापार गर्नु मतलब छैन, तर कर चाहिँ लिन छोड्नु हुँदैन है भन्ने एउटा ट्याक्स कर लिन, राजस्व लिन चाहिँ छोड्नु हुँदैन भन्ने एउटा मानसिकता होइन, एउटा मानसिकता मात्रै देखियो, मैले देखेँ। र यदि नेपाली व्यवसायीहरू र नेपालमै के गर्नुपर्छ र नेपालको अर्थतन्त्रलाई एउटा सपोर्ट गर्न चाहने व्यापारीहरूलाई अब पनि है, अब अगाडिको विषयवस्तु हामीले विगततिर धेरै विगततिरलाई बिर्सिने त होइन, तर विगतमा भएका कमी कमजोरीहरूलाई समीक्षा र त्यसबाट पाठ सिक्दै अब राज्यले यस्ता प्रकृतिका व्यापारी व्यवसायीहरूलाई चाहिँ अत्यन्तै देखिने गरी परिणाममा, मौखिक रूपमा घोषणामा होइन गणेशजी, मैले यहाँ मौखिक रूपमा घोषणामा नीतिमा यस्ता घोषणा राज्यले गरेको देखिएछ, तर परिणाममा, खास परिणाममा र खास यस्ता व्यापारीलाई चाहिँ संरक्षण गरेको नदेखिएको हुनाले अब राज्यले ढिला नगरी यो लगभग मरेको त म भन्दिनँ, तर लडेको अवस्थामा छन् व्यापारी व्यवसायी, नेपाली व्यवसायीहरू। यी लडेका व्यवसायीहरूलाई उठाउने जिम्मेवारी र दायित्व राज्यको हो।
अब यो कसरी उठाउँछ? ल एउटा तपाईँ वाणिज्य कानुनको जानकार हुनुहुन्छ, हामी पोलिसीका कुरा गर्छौँ, हामी अरू विषय त जान्दैनौँ। राज्यले कस्तो खालको नीति अवलम्बन गर्यो भने, कस्तो खालको चाहिँ पोलिसी चाहिँ जारी गर्यो भने कि अब तपाईँकै भाषा शब्दलाई सापटले लडेका व्यापारीहरू चाहिँ उठ्न सक्छन् र देशमै हजारौँ युवाहरूले चाहिँ रोजगारीको अवसर पाउँछ, कस्तो खालको कानुनहरू आवश्यक छ होला?
हेर्नु, अब यो कुरो हामीहरूले सानोबाटै गरेर अगाडि बढ्नुपर्छ। यो एकैचोटि माथि ठुलो यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने होइन। व्यवसाय सुरु गर्ने अवस्थामै, अहिले कानुनी अवस्थामै वास्तवमा व्यापारी व्यवसायी यो नेपाली मात्रै होइन, तपाईँको विदेशीहरू जो विदेशी लगानी गर्न आउनुहुन्छ उहाँहरूलाई व्यापारी लगानी गर्ने सुरुवाती वातावरणै यहाँ झन्झटिलो छ। साँच्चै भन्नुहुन्छ भने एकदमै झन्झटिलो छ। वास्तवमा योभन्दा अगाडि यो सरकारले एकद्वार प्रणाली एउटा ल्याएको थियो, तर व्यवहारमा त्यो कार्यान्वयन मैले देखिनँ। एउटा हेर्नु होला गणेशजी, तपाईँ पनि कानुन व्यवसायीको पृष्ठभूमिको पनि हुनुहुन्छ। एउटा व्यवसायी दर्ता गरेर त्यसलाई कार्यान्वयनमा ल्याउनलाई कानुनका छिद्रहरूमा यति झन्झिटिलो छ, एउटा कम्पनी दर्ता गरेर ल्याउनलाई महिनौ लाग्ने अवस्था छ एउटा तपाईँको उद्योग धन्दा सञ्चालन गर्नलाई। अब त्यो अवस्था र हरेक क्षेत्रमा तपाईँको हिजो अनियमितता, घुस, तपाईँको भ्रष्टाचार र कमिसन नदिकन कुनै पनि उद्योग धन्दाहरू यहाँ स्थापित हुने अवस्था छैन। त्यो चाहिँ एउटा नैरस्यता हेर्नुहोस्, भ्रष्टाचार, अनियमितता, व्यथिति। यो व्यथिति हिजो अघि वास्तवमा यो अहिलेको हाम्रो यो पोडकास्ट पनि यही जेनजी आन्दोलनकै कारण एउटा त्यो पनि हो। यो जेनजी आन्दोलनको मुख्य उद्देश्य भनेको देशमा रहेको व्याप्त भ्रष्टाचार, कमिसन, भ्रष्टाचार, तपाईँको व्यथिति र बिचौलियाको अन्त्य गर्ने हो। यिनीहरूको उद्देश्य एकदमै पवित्र उद्देश्य छ यो आन्दोलनमा। र यो त म चाहिँ यो जेनजी विद्रोह पनि एउटा यसलाई नामाकरण गर्दा पनि हुन्छ। र यो विद्रोहमा रहेका जेनजीहरू भनेका हाम्रै दाजुभाइ, हाम्रै भाइ, हाम्रै दिदीबहिनी, हाम्रै छोराछोरी हुन्। र यिनीहरूको यो भावना र यिनीहरूको जुन मोटो छ त्यसलाई राजनीतिक दलले चाहिँ कार्यान्वयन गर्न नसक्नु र यो भ्रष्टाचार रोक्न नसक्नु, कमिसनखोरी रोक्न नसक्नु, व्यथिति रोक्न नसक्नु, बिचौलियाहरूलाई रोक्न नसक्नुको कारणले यो अवस्था आएको हो। त्यसले गर्दाखेरि त्यो पिन पोइन्ट म तपाईँलाई 1 2 3 गरेर भन्छु। पहिलो यो जुन कानुनी व्यवस्था छ, यो व्यवसायी काम कम्पनी दर्ता गरेर एउटा व्यवसायी उद्योग सुरुवात गर्ने, त्यसैमा ध्यान दिनुपर्छ। र त्यहाँ एकद्वार प्रणाली, काहीँ पनि कुनै कार्यालयमा जानु नहोस्, एउटा उद्योग विभागबाटै अथवा कम्पनी रजिस्टर कुनै निकाय तोकौँ, त्यही एउटै निकायबाट एउटै फाँटबाट कुनै दोस्रो कोठामा चार्नु नपरोस् कुनै पनि व्यवसायीले, एउटै रुमबाट चाहिँ एउटा कम्पनी अथवा उद्योग दर्ता गरेर कार्यान्वयनमा लान सक्ने वातावरण यो राज्यले पहिलो बनाउनुपर्छ। यदि त्यो गर्यो भने के हुन्छ भने यो राज्यमा कानुनी शासन छ, सुशासन छ, सुशासनको प्रत्याभूत दिनु पर्यो क्या पहिलो व्यवसायीलाई। त्यस पछाडि व्यवसायी आफै तपाईँको जागरुक हुन्छन्, आफै उत्साहित हुन्छन् र लगानी आफू पनि यहाँ पनि आन्तरिक व्यवसायिकले लगानी गर्छन् र बाह्य लगानी पनि त्यो भित्र न सहजीकरण हुन्छ।
भित्रिन्छ। हो।
अब दोस्रो म यसमा के छ, त्यस पछाडि अब यो अहिलेको घटनाक्रम जुन छ यसमा चाहिँ यहाँ जो व्यापारीहरू तहस नहस भएको छ, धेरै क्षति भएको छ, यिनीहरूलाई उठाउने चाहिँ राज्यले अहिलेको अन्तरिम सरकार जुन छन् सुशीला कार्कीको अध्यक्षतामा बनेको, यसले तत्कालै त्यो कार्ययोजना लिएर आउनुपर्छ। कार्ययोजना ल्याएर चाहिँ के के गर्न सकिन्छ, करमा छुट दिन सकिन्छ कि राजस्वमा छुट दिन सकिन्छ कि, र यिनीहरूलाई उठाउन लडेका व्यापारीलाई एउटा लाइनमा ल्याउनलाई, एउटा सामान्य रूपमा ल्याउनलाई अब यत्तिकै छोडिदिने हो भने झन् तहस नहस हुन्छ, उठ्न सक्दैनन्। र एउटा सामान्यीकरण गर्ने वातावरण यो राज्यले कानुनमा कहाँ कहाँ छिद्र छन्, कहाँ कहाँ समस्या छ, होइन, अहिले संसद त छैन, संसद विघटन भएको अवस्था छ, अध्यादेशको मार्फत ल्याएर हुन सक्छ कि सरकारले घोषणा गरेर अध्यादेशको मार्फत ल्याएर पनि भएका कानुनमा भएका छिद्र र अप्ठ्याराहरूलाई चाहिँ सहजीकरण गरेर यो राज्यका आन्तरिक रूपमा रहेको जुन व्यवसायी छन्, राष्ट्रभक्त छन्, देशभक्ति छन्, देशमै के गर्नुपर्छ भन्ने छन्, रोजगारी सिर्जना गरेका छन्, राष्ट्रको तपाईँको यहाँको जिपिटीमा लाखौँ मात्र करोडौँ होइन अरबौँ राज्यको तपाईँको आर्थिक सहजीकरण आर्थिक रूपमा योगदान पुर्याएका छन्, हजारौँलाई रोजगारी दिएका छन्। अब अघि तपाईँले भन्नुभयो दसौँ हजार रोजगारदाता छन् भाटभटेनी अन्तर्गत, होइन, त्यहाँ तपाईँको ध्वस्त छन्, अहिले जम्मा 12वटा मात्रै सञ्चालनमा आएका छन्। तथापि पनि मिनबहादुरजीले उहाँहरूलाई सेलरी मात्रै होइन, तपाईँको पारिश्रमिक मात्रै होइन, यो दसैँको उहाँहरूलाई भत्ता पनि दिन्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यसको लागि उहाँलाई म एउटा नागरिक भएको हिसाबले पनि उहाँलाई चाहिँ यसमा चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो अब यहाँले दुई तिनवटा विषय कुरा गर्नुभयो। पहिलो, व्यापारीहरू, व्यावसायिक व्यक्तित्वहरू नेपालमा इन्भेस्ट नगर्ने एउटा अवस्था चाहिँ व्याप्त करप्सन, भ्रष्टाचार हो र जेनजीको आन्दोलनले पनि मेन रूपमा मुद्दा उठाएको भनेको करप्सन नै हो। र दोस्रो कुरा मैले पनि विभिन्न मिडियामा पढेको, कर तिर्नलाई पनि घुस खुवाउनु पर्ने अवस्था छ। कर्मचारी तन्त्र त्यस्तो घुसिया भइसक्यो। र तपाईँले मानौ कसैले व्यवसाय खोल्दैछ, उसले राम्रो चाहिँ एउटा चाहिँ कन्सेप्ट लिएर अगाडि बढ्यो भने जति राम्रो कन्सेप्ट त्यति धेरै झन्झट, त्यति धेरै चाहिँ नि एउटा चाहिँ नि घुस खुवाउनु पर्ने भनौँ न सिधै भाषामा आम नागरिकले बुझ्दा त्यस्तो अवस्था चाहिँ ले गर्दाखेरि व्यवसायीहरू अगाडि बढ्ने भन्दा पनि पछाडि हट्ने अवस्था छ भन्ने कुरा यहाँले सङ्केत गर्नुभयो। अब यो अन्तरिम सरकार भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने पृष्ठभूमिबाट अगाडि बढेको छ। त्यो के त भन्दा जेनजी आन्दोलनको रगतमाथि टेकेको सरकार हो, होइन?
हो।
जेनजी आन्दोलनको रगतमाथि टेकेको सरकार, जेनजीले उठाएको करप्सनको इस्यु। भनेपछि पहिलो च्यालेन्ज त यो सरकारको त कता कता सुनिन्छ, कहाँ कहाँ चाहिँ संवैधानिक आयोगका पदाधिकारी छुने, चलाउने, अर्को गर्ने, यो गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, पुलिसको सरुवा गर्ने, अर्काको सरुवा गर्ने भन्दा पनि त यो सरकारलाई आन्दोलनले दिएको म्यान्डेट भने त एउटा निर्वाचन गराउने होला, अरू बाँकी चाहिँ करप्सनलाई कन्ट्रोल गर्ने होला, त्यो त आफैबाट सुरुवात गर्ने हो। सो अब यो सरकारका 1 2 3 4 5वटा प्राथमिकता के हुन्छ होला, त्यसमै फोकस गरेर कुरा गरौँ। यो सरकारका प्राथमिकता
धन्यवाद। यो अझ महत्त्वपूर्ण यो विषय उठाउनुभयो अहिलेको जल्दो बल्दो विषय इस्युलाई। वास्तवमा यो अन्तरिम सरकारको पहिलो प्राथमिकता निर्वाचनै हो। अब हुन त म के भन्छु भने अहिले जेनजीका जुन मुद्दाहरू उठाइएको छ, जेनजीका मुद्दाहरूले सिर्जना गरेका जे जे विषयवस्तु छन्, वास्तवमा संसद यदि संसद राखेरै जेनजीको मुद्दालाई सम्बोधन गरिसकेको थियो भने, गरेको थियो भने वास्तवमा त्यो अत्यन्त राम्रो हुन्थ्यो। र अहिले जेनजीका मुद्दा त्यो तपाईँको भ्रष्टाचारका इस्यु हुन्, सुशासनका इस्यु हुन्, व्यथितिका इस्यु हुन्, यी अघि मैले भने बिचौलियाका निर्मूल पार्ने जुन इस्यु हुन् र उहाँहरूको अझ यहाँभित्र यसको सारमा यो हो, तर यसको अन्तर्य भनेको चाहिँ वास्तवमा हाम्रो देशको शासकीय प्रणाली नै हो। हेर्नुहोस्, यो शासकीय प्रणालीको कारणले गर्दा यो व्यथिति आउनुमा त्यो अर्को एउटा महत्त्वपूर्ण छ। र त्यो चाहिँ के गर्न सक्थ्यो भने अहिलेको आन्दोलनले चाहिँ वास्तवमा संसद राखेरै त्यही संसदबाट चाहिँ यी इस्युहरूलाई तुरुन्तै यो अहिले मिडियामा आएको छन् होइन, बा संसद राखिराख्दाखेरि भोलि यिनै राजनीतिक दल हुन्, यिनै नेता हुन्, भोलि उनीहरूको एड्रेस नगरेर आफ्नै स्वार्थ अनुसार संसदलाई अगाडि बढाउँथे कि भन्ने पनि यो अहिले आएका छ। केही केही विद्वानहरूबाट यो आएको म सुन्छु। तर म यसमा के भन्छु भने त्यो भनेको लामो अन्तरालमा जाने अवस्था होइन। 23 र 24 गते आन्दोलन थियो, 24 घन्टाभित्र संसद डाकेर यी इस्युलाई संसदले एड्रेस गरेर शासकीय उमा तपाईँ संविधान संशोधन गर्न सक्थ्यो। अरू अरू संविधान भएका अरू व्यवस्थाहरू जुन जुन आवश्यक छ यो देशको उन्नति र यो समृद्धिको लागि, ती ती व्यवस्था र यो आएका अहिले विभिन्न व्यथितिहरू आएका छन्, ती व्यथितिलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गर्ने अवस्था हुन्थ्यो। तर त्यो चाहिँ अब टर हो। अहिले अब चुनाव नभए, चुनाव भएर अर्को संसद नआउन्जेलसम्मलाई त्यो चाहिँ अहिले टरेर गयो। वास्तवमा यो जेनजी आन्दोलन अहिले भन्ने गरिन्छ, जेनजी आन्दोलनका एजेन्डाहरू चाहिँ तपाईँको खोसियो अथवा हाइज्याक भयो भन्ने विषयवस्तु आएको छ। वास्तवमा त्यो हो। र तपाईँले उठाएको 1 2 3 इस्यु के हो भन्ने यो पहिलो त निर्वाचनै हो। त्यस पछाडि यो आन्दोलनमा 23 गतेको दिन जुन स्वतस्फूर्त रूपमा हाम्रा दाजुभाइ छोराहरू, छोरा दिदी बहिनीहरू जुन एउटा जेनजीको पुस्ताको स्वतस्फूर्तमा आएको थियो र त्यो स्वतस्फूर्त आन्दोलनमा जसरी जसरी बल प्रयोग होइन, सिधै गोली हानेर एउटा निर्मम तरिकाले, म त यसलाई त तपाईँको निर्मम तरिकाले यो दमन गरेर जुन बालबालिका हाम्रा छोरा भाइ बहिनीलाई हत्या गरिएको छ, वास्तवमा यो विषयमा यो कसको कमजोरी छ?
यसमा विषयवस्तुमा आउनु न, मैले तपाईँलाई भने सरकारको प्राथमिकता लगानी वातावरण, लगानीलाई चाहिँ नि प्रबन्धन गर्नलाई
होइन, त्योसँग यो जोडिएरै आउँछ, जोडिएर आउने हुनाले मैले अलिकति यसलाई त्यो सम्बोधन मात्रै गर्न खोजेको।
अलिक छोटोमा
त्यसले गर्दाखेरि यो आन्दोलनमा भएका घटनालाई सम्बोधन गर्ने गरिकन पहिला यो एउटा आयोग त बनाउनै पर्ने भयो, आयोग बनाउनै पर्छ। सुशासन र करप्सनको प्रत्याभूति दिनलाई पनि आयोग बनाउनु पर्यो। यो भ्रष्टाचार नगर्ने, करप्सन नगर्ने, तपाईँको यो बिचौलियाबाट पैसा नखाने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले डराउनै पर्दैन। हामीहरूले यो अन्तरिम सरकारको अर्को कार्यभार भनेको यसले आँट गर्नुपर्छ यो भ्रष्टाचार सम्बन्धी। अहिलेसम्म म त के भन्छु भने 46 सालहरू भन्दै 46 साल पछाडि यो राज्यमा नियुक्ति भएका हरेक व्यक्ति ऊको चाहिँ एउटा आयोग गठन गर्नुपर्छ, सम्पत्ति छानबिन सम्बन्धी आयोग गठन अर्को एउटा प्राथमिकता पनि राख्नुपर्छ।
त्यति धेरै मेन्डेट पाएको छ त यो सरकारले, तपाईँले भने जस्तै मेन्डेट पाएको छ त अहिले?
एउटा होइन, म्यान्डेट त यसो छ, यसो गणेशजी, अब अन्तरिम सरकारको म्यान्डेट भनेको एउटा तपाईँको निर्वाचन गराउनेको त एउटा प्रमुख कार्यभार हो।
चुनाव गराउने हो मुख्य त्यही।
यदि यसरी यी म्यान्डेट होइनन्, यी त एउटा आवश्यकता पनि हो नि। एउटा सरकार हो, सरकार त कहिले भ्याकुम हुँदैन, अन्तरिम होस् कि अथवा फुल संसदबाट बनेको सरकार भए पनि यसले त न्यूनतम कुराहरू हुन्। यो अहिले हेर्नु, हिजो पनि बनाएको थियो नि तपाईँको, हिजो 46-47 को आन्दोलन पछाडि आएर आयोगहरू बनेनन् र अन्तरिम सरकारले गठन गरेनन् र गरेकै हुन्। त्यसले गर्दा त्यो गर्नु पर्यो। त्यो गरिसकेपछि के हुन्छ भने एउटा यो व्यवसायीहरूमा, व्यापारीहरूमा एउटा उहाँहरूलाई चाहिँ आशाको केन्द्र, आशाको एउटा तपाईँको सञ्चार आउँछ उहाँहरूलाई। अब चाहिँ देशमा सुशासन हुने भयो, साँच्ची नै सुशासन हुने भयो, भ्रष्टाचार नहुने भयो, हामीहरूले कसैलाई कमिसन दिनु नपर्ने अवस्था हुन्छ, भ्रष्टाचारको लागि कसैलाई बिचौलियाको प्रयोग गर्नु नपर्ने हुन्छ हाम्रो व्यवसाय अगाडि बढाउनलाई भन्ने उहाँहरूलाई एउटा प्रत्याभूति भइसकेपछि अनि उहाँहरूको व्यापार, व्यवसाय, उद्योग धन्दा अगाडि बढाउनलाई उहाँहरूलाई एउटा आत्मबल पनि आउने भएको हुनाले आत्मबल, व्यापारी र व्यवसायीको आत्मबल बढाउनु यो सरकारको अर्को कार्यभार हो।
ठिक छ। अब यहाँले क्लियर रूपमा सपाट रूपमा चाहिँ दुई तिनवटा विषय राख्नुभयो। व्यवसायीलाई हतोत्साहित गर्ने प्रमुख तत्त्व भनेको भ्रष्टाचार रहेछ, होइन? कम्पनी दर्ता गर्न जान्छ, 4-5 लाखको कम्पनी दर्ता गर्दा त केही नबन्ला, 4-5 करोडबाट माथि जान थाल्यो भने अब कर्मचारीले त्यहाँनिर घुमाउन थाल्ने एउटा अवस्था छ। तपाईँ हामीले पनि त्यो कर्पोरेट काम गर्दै गर्दा कर्पोरेट चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ परामर्श अथवा सेवा दिँदै गर्दा त्यो तपाईँ हामी एज अ कानुन व्यवसायीले पनि भोगेकै विषय हो।
यो हामी भुक्तभोगी नै छौँ नि यसमा।
अब यो ब्युरोक्रेसीभित्र चाहिँ नि हामीले पनि यो देश, हामी देशका स्थायी सरकार हौँ, ब्युरोक्रेसीले आफ्ना स्थायी सरकार हो पनि ठान्छ पनि, हामी स्थायी सरकार हौँ, हाम्रो त झन् सरकारभन्दा बढी भूमिका हुन्छ। करप्सन भन्ने कुरा गर्नु हुँदैन। व्यावसायिक चाहिँ सङ्घ संस्थाहरूलाई परिवर्तन गर्नु हाम्रो पनि दायित्व हो। तिनीहरूले कर नतिरे त हामीले पनि तलब कसरी खाने? यो मानसिकताको एउटा विकास हुनुपर्छ कि पर्दैन? दोस्रो कुरा, राज्यले एकदम चाहिँ व्यवसायमुखी उर्वर खालको चाहिँ कानुन निर्माण अहिलेसम्म हामीसँग भएका कानुनले त्यो पर्याप्त छ कि छैन? मैले दुई तिनवटा क्वेसनसँगै जोडेर गरेँ समयको कारणले। र अब चाहिँ नि आउने सरकारहरूले आन्दोलनको स्पिड, देशको अर्थतन्त्रको अवस्था, जलेका चाहिँ नि सिजी र भाटभटेनी लगायत थुप्रा घरानाहरूका चाहिँ यस्ता व्यावसायिक चाहिँ क्षेत्रहरूको कुरालाई हेर्दाखेरि राज्यले पुरानै कानुन बोकेर हिँड्नुपर्ने, अगाडि नयाँ कानुन बनाउनु, प्रगतिशील कानुन बनाउन नसक्ने त पक्कै होइन होला। अब स्थायी सरकार भनेको ब्युरोक्रेसी र सरकारले कसरी चाहिँ समन्वय गरेर जानुपर्छ, एकदम टु the पोइन्टमा तपाईँको विचार राखिदिनु।
धन्यवाद। होइन, यो अर्को पाटो, अर्को सरकारको अर्को पाटो भनेको ब्युरोक्रेसी हो, यसमा विवादै छैन, विवादै छैन। म यहाँ पनि के जोडिन्छ भने गणेशजी, यहाँ पनि भ्रष्टाचार र सुशासनै जोडिन्छ। हेर्नुहोस्, जुन देशमा भ्रष्टाचार र सुशासन छैन त्यो देश अत्यन्तै गरिब छ। संसारमा हेर्नुहोस्, हेरौँ हामी होइन, हाम्रा छिमेकीलाई हेरौँ होइन, यी हाम्रा सार्क कन्ट्रीलाई पनि हेर्न सकिन्छ। हेर्नुहोस्, जुन देशमा बढी भ्रष्टाचार छ, सुशासन छैन, त्यो देश गरिब छ। हेर्नुहोस्, र त्यहाँ यो भ्रष्टाचारको र कमिसनको मूल भनेकै तपाईँको सुशासन हो। र त्यो भयो भने के हुन्छ, विकास हुँदैन। विकास नभइसकेपछि के हुन्छ भने मान्छे त त्यसै आफैमा यति कमजोर हुन्छ, त्यो जहाँ सुशासन छैन र त्यहाँ मान्छेमा आम्दानीको स्रोतै हुँदैन। स्रोत नभएपछि के गर्ने भन्दाखेरि कहाँबाट पैसा कमाउने भन्दा त्यसले अरू उपाय खोज्न सक्छ। त्यसले गर्दाखेरि यो जड भनेकै भ्रष्टाचार र सुशासन हो। त्यसले गर्दाखेरि यदि यो भ्रष्टाचार र सुशासनमा सुशासन कायम भ्रष्टाचार हुन नदिने र सुशासन कायम गर्ने हो भने प्रमुख दायित्व, म त के भन्छु भने राजनीतिक दलका अथवा मन्त्रीहरूभन्दा अर्को ठुलो भूमिका तपाईँको ब्युरोक्रेसीको हुन्छ। यो फाइल त ब्युरोक्रेसीले उठाउने, हेर्नुहोस् तलबाट जुनसुकै फाइल हेर्नु न, तलबाट उठेर जान्छ। यदि सचिवले मन्त्रीकामा लाने हो, मन्त्रीले मन्त्री परिषदमा लाने हो, यदि सचिवले कुनै त्यहाँ नीतिगत भ्रष्टाचार हुने खालको हेर्नुहोस्, नीतिगत भ्रष्टाचारले हो नि त यो देश तहस नहस गर्यो त अहिलेसम्म हाम्रो। नीतिगत भ्रष्टाचार हुने फाइलमा म यो ठाउँमा चाहिँ यो फाइलमा म सही गर्दिनँ, यदि मैले सही गर्नुपर्छ भने म यो कुरोलाई सार्वजनिक गर्छु।
सही गर्दैन।
सार्वजनिक गर्ने आँट गर्नु पर्यो ब्युरोक्रेसीले। मलाई यो मन्त्रीले यो फाइलमा यो करप्सन गराउनलाई मलाई उ गर्यो, उकास्यो अथवा लोभ्यायो भन्ने कुरो ब्युरोक्रेसीले भन्न सक्नुपर्छ। यो ब्युरोक्रेसीको कारणले नै फाइल सदर हुने हो। त्यसले गर्दाखेरि यो करप्सन र भ्रष्टाचारमा चाहिँ ब्युरोक्रेसीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र ब्युरोक्रेसी नसुध्रिकन हाम्रो देशमा ब्युरोक्रेसी नसुध्रिकन सुशासन र भ्रष्टाचार नहुने कुराको कल्पना पनि गर्न सकिँदैन। ल, यति कुरो मैले यहाँलाई राखेँ एउटा क्वेसन। अर्को क्वेसन तपाईँको के थियो भने अब उद्योग धन्दा व्यवसायलाई चाहिँ कानुनी रूपका यी छिद्रहरू छन् जुन अव्यवस्थित छन् भन्ने कुराहरू वास्तवमा हेर्नुहोस्, अहिले पनि हाम्रा कानुनहरू 2021-22 सालको कानुनले गभर्न गरेका छन् हाम्रो मुलुक। अझै पनि धेरै कानुनहरू व्यवसायसँग सम्बन्धित र उद्योग धन्दासँग सम्बन्धित कानुनहरू त्यो अवस्थामा छ। त्यसले गर्दाखेरि यो दुई पाटोमा बाँड्नुपर्छ यसलाई। छन त कानुनमा त छ, तर त्यो कानुन कार्यान्वयन गर्ने जुन निकायहरू छन् तिनै आउँछ। हेर्नुहोस् भने चाहिँ त्यही ब्युरोक्रेसीसितै गएर जोडिन्छ। त्यसले गर्दाखेरि वैदेशिक लगानीसँग सम्बन्धितलाई छुट्टै एउटा रूपमा हेर्नुपर्छ, राज्यले त्यसलाई ट्रिट गर्नुपर्छ। त्यही अनुसारको उहाँहरूलाई सेवा सुविधा र उहाँहरूलाई त्यो ट्रिट दिनुपर्छ, सब्सिडी दिनुपर्छ।
सब्सिडीहरू
त्यसै गरी आन्तरिक रूपमा डोमेस्टिक उद्योग धन्दाहरूलाई पनि त्यही हिसाबमा गएर एकद्वार प्रणाली मार्फत उहाँहरूलाई सेवा सुविधा दिएर कानुन निर्माण गरेर त्यो अनुसारको सहजीकरण र सरलीकरण। राज्यमा त जति धेरै उद्योग धन्दा आयो राज्यको जिडिपी त्यही अनुसार बढ्ने होइन, वृद्धि हुने होइन, रोजगार त्यही अनुसार सिर्जना बढ्ने हुने होइन। र त्यो गर्नलाई किन हिचकिचाहट, त्यो गर्नलाई किन अप्ठ्यारो बनाइदिने? राज्यले सजिलो बनाइदिने कि उद्योग धन्दा खोल्नलाई असजिलो बनाइदिने, झन्झटिलो बनाइदिने? त्यो क्वेसन यहाँनिर छ क्या।
अहिलेसम्म झन्झटिलै छ।
अहिलेसम्म झन्झटिलो छ। हेर्नुहोस्, एउटा मौकामा पनि आउँछन्, हेर्नुहोस् वैदेशिक लगानीका केही हरू आउँछन्, तर यहाँको कानुन र यहाँको कानुनी प्रक्रिया, उद्योग धन्दा स्थापना गर्ने जुन प्रक्रिया छ र त्यो जुन ब्युरोक्रेसीका च्यानलहरू तपाईँको जुन छिचल्नु पर्ने अवस्था हेरेरै आधा उधी वैदेशिक लगानी त फर्किन्छन् हेर्नुहोस् यहाँका। त्यसले गर्दाखेरि त्यो कुरो अन्तर्राष्ट्रिय रूपमा यसलाई प्रचार प्रसार गर्नु आवश्यक छ। त्यसको लागि भूमिका हाम्रा विभिन्न देशमा भएका राजदूतावासहरूले हाम्रो देशमा अब चाहिँ सरलीकरण आयो, कानुनहरू नयाँ बने, अब उद्योग धन्दा गर्नलाई यहाँ सहज छ, एकदम सरल छ, राज्यले यति सब्सिडी दिएको छ र यहाँ शान्ति सुरक्षा अझ सेक्युरिटी फिलिङ गर्ने अवस्था छ भन्ने कुरा चाहिँ हाम्रा विभिन्न देशमा भएका राजदूतहरू मार्फत हामीहरू प्रचार प्रसार गरेर अगाडि नबढाउने हो भने अबका दिनहरू झन् कठिन हुँदै जान्छन्। र अब त्यसरी लिएर जाने राज्यले त्यो नीति अवलम्बन गरेर तत्कालै गर्ने हो भने अबको 10 वर्षभित्रमा हाम्रो राष्ट्र समृद्धि हुनमा कुनै पनि समय लाग्दैन। मैले चाहिँ भरपुर यहाँका देखेको छु सम्भावनाहरू।
हस् हस् हस्, धन्यवाद धन्यवाद। यहाँले कार्यक्रममा आइदिनु भयो। नेपालको निजी क्षेत्र, व्यावसायिक क्षेत्रको अवस्थादेखि विभिन्न विषयहरू, यो आन्दोलनको स्पिरिट र आन्दोलन पश्चात बनेको सरकारको म्यान्डेटको विषयमा र त्यो सरकार निजी क्षेत्रको प्रवर्धनको लागि र वैदेशिक चाहिँ लगानीहरू चाहिँ भित्राउनलाई कसरी चाहिँ केन्द्रित हुनुपर्छ भन्ने समसामयिक विषयमा आफ्नो विचार राखिदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद गणेशजी, तपाईँको यो लोकप्रिय च्यानल मार्फत मेरा विचार, मेरा धारणा राख्ने जुन यहाँले अवसर दिनुभयो, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ श्रोताहरूले जुन मेरा कुराहरू सुनिदिनु भयो अथवा केही सुझावहरू यहाँहरूले थप दिन सक्नुहुन्छ, यो सुनिदिनु भएकोमा पनि श्रोताहरूलाई, दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ नेपालमा भर्खरै मात्र चलेको जेनजी आन्दोलन, त्यो आन्दोलनको पृष्ठभूमिबाट बनेको सरकार, त्यो सरकारका प्राथमिकता र निजी क्षेत्रमा जुन विभिन्न आन्दोलनका नाममा हुने क्षतिहरू, आगजनीहरू, तोडफोड र लुटपाट अथवा चोरी जस्ता विषयहरूलाई यो सरकारले कसरी नियन्त्रण गर्न सक्छ अथवा समग्रमा वैदेशिक र आन्तरिक व्यावसायिक प्रवर्धन गर्नलाई के गर्नुपर्छ, कसको भूमिका के हुन्छ, ब्युरोक्रेसीको भूमिका के हुन्छ, सरकारको आम नागरिकको भूमिका के हुन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। वाणिज्य कानुनका जानकार अधिवक्ता तारा कुमार श्रेष्ठसँग। न्याय खबरका विभिन्न प्रस्तुतिहरू यहाँहरूले हाम्रा युट्युब, टिकटक, फेसबुक र हाम्रो चाहिँ वेबसाइट www.nyayakhabar.com यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ।
हामीलाई सल्लाह सुझावको अपेक्षा र यहाँको भरपुर साथको अपेक्षा गर्दै म गणेश ओली बिदा हुन्छु। नमस्ते।